यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
के यो धरतीमा अब एउटा युग पुरुषको जन्म हुँदैन जसले ती राक्षसहरूको घाँटी रेट्न सकोस्? यस युग पुरुषको जन्म भइसकेको छ, यानि कि समीर भट्टको जन्म भएर पनि अब यहाँनिर कटाई धमाका भइसकेको छ।
है।
किनभने बलिदानको महातहल्काले यति बेला नेपाली चलचित्र क्षेत्रमा नै एक किसिमको सुनामी ल्याएको अवस्था छ। ए बाबा के आयो यो धमाका आयो त, धमाका होइन महाधमाका आयो त भनेर चर्चा परिचर्चा चलिरहेको छ। कस्तो छ बलिदानको नयाँ भर्खरै मात्र रिलिज भएको टिजर कस्तो छ, त्यसको दुधको दुध पानीको पानी रिभ्यू हामी गर्न गइरहेका छौँ आजको यस भिडियोमा। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर एउटा वाक्य भन्नुहोस्, चलचित्र बलिदानको टिजर तपाईँलाई कस्तो लाग्यो?
बलिदानको टिजर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु कि यो टिजर मैले 25-30 पटक हेरेँ होला र यो टिजर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, यो फिल्मले विश्व हल्लाउने सङ्केत देखियो सर। नेपाल त हरेक फिल्मले हल्लाउँछन्, तर यो फिल्मले भारत पनि हल्लिनेछ र विश्वभरि यो चलचित्रले हल्लाउने सङ्केत देखियो। किन भन्दा बलिदानको धमाकाले विश्व खानेछ, विश्व।
विश्व खाने छ भन्नुभयो, के लाग्यो तपाईँलाई यस्तो, के लाग्यो तपाईँलाई यस्तो विश्व खाने कुराहरू यो टिजरमा प्रश्न पार्नुहोस्।
ए बाबा होइन, तपाईँले टिजर हेर्ने बेलामै अर्को दुनियाँमा जानुहुन्छ के। यामा यो कहाँको कथा हो, यस्तो कसरी बनायो सन्तोष सिंहले, दिमाग पुरा हिलादिया यार। टिजर हेरिसकेपछि दिमाग पुरा हिलादिया,
तपाईँ
दिमागले पुरै हल्लिन्छ, दिमागले काम गर्न छोड्छ घरिघरि त। ए आमा कस्तो खालको फिल्म हो यो, के बनाएको छन् सन्तोष सेनले भनेर पुरै दिमाग हल्लिन्छ के। दिमाग नि हल्लिन्छ, साथसाथै कटाई र छक्काई देखेर मुटु पनि हल्लिन्छ, बुझ्नुभयो नि। सातो पुत्लो जान्छ यहाँ। टिजरभित्र डाइलगहरू छन् के, डेन्जर डेन्जर डाइलगहरू छन् के। टिजरको सुरुवातमै एउटा डाइलग छ के, देशको एक हिस्सा बैरीहरूको हातमा छ, अब उनीहरूलाई रोक्न असम्भव छ। ल हेर्नुहोस् है, यस्तो बबाल डाइलगबाट चाहिँ चलचित्रको टिजर सुरु हुन्छ है। त्यसपछि अर्को एउटा बबाल डाइलग आउँछ के, सौगात मल्ललाई देखाएसँगै अर्को एउटा बबाल डाइलग आउँछ है। काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताइयो, तर त्यो बलिदान पुरा भयो, म जन्मिएकै राजा हुनलाई हो राजा। ल हेर्नुहोस् है, त्यसपछि कसलाई देखाउँछ भन्दा हेमन्त बुढाथोकी। हेमन्त बुढाथोकीको लुक्स डेन्जर लाग्यो, मैले पहिला पनि भनेको थिएँ होइन। कटप्पा, बाहुबलीको कटप्पा नै क्यु मारा। अब साँच्चै नै बाहुबलीको कटप्पा नै क्यु मारा भनेर बुझ्नका लागि त तपाईँले बाहुबली 2 हेर्नुपर्छ होइन। अब यहाँ चाहिँ के होला जस्तो छ भन्दा कटप्पा हेमन्त बुढाथोकी मेन भिलेन हो जस्तो छ है। यो फिल्मको मेन भिलेनै कटप्पा यानि हेमन्त बुढाथोकी, नेपाली कटप्पा तिनै होला जस्तो छ है। र समीर भट्टको छप्पाई तिनले डेन्जर खान्छन् जस्तो छ, अन्तिममा तिनको चाहिँ च्वाट्टै पार्ने टाउको तिनकै हो जस्तो छ है। र यो फिल्म हेरिसकेपछि होइन समीर भट्टले होइन कटप्पालाई किन मारे भनिन्छ कि हामीले सिधै। अब सायद त्यस्तै खालको डाइलग एउटा न एउटा चाहिँ आउँछ यो फिल्म हेरिसकेपछि, बुझ्नुभयो नि। विराज भट्टले भनेका थिए नि बाह्र गाउँमा चट्ट होइन चाइट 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 चाइट, त्यस्तै हुन्छ है। अब प्रतिस्पर्धीहरूको के हुँदैछ, चाइट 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 हुँदैछ प्रतिस्पर्धीहरूको।
प्रतिस्पर्धीहरू चैट हुन्छन्
प्रतिस्पर्धीहरूको त सातो पुत्लो गयो नि सर, बुझ्नुभयो नि।
है,
अब बलिदानसँग टक्कर लिने भनेको त कसैको खुबी छैन हो। सबै फिल्म हिट होलान्, सबै फिल्म प्रतिस्पर्धामा उत्रिलान् होइन, ब्लकबस्टर होलान्, तर बलिदानसँग टक्कर लिएर बलिदानले 100 करोड, 200 करोड, 300 करोड, 400 करोड, 500 करोडसम्म कमाउन सक्छ यसले विश्वव्यापी रूपमा भनेर जुन सम्भावना बोकेको फिल्म हो नि, बलिदानसँग टक्कर लिने कोही छ त? कोही माइकालाल छ? कोही छैन। किन भन्दा समीर भट्ट भनेको एक्सन स्टार हुन्, एक्सन किङ।
किङ अझै
कसले घोषणा गरिदियो भन्दा सन्तोष सेनले घोषणा गरिदिइसके। र चलचित्रभित्र के ऋचा शर्माले बोलेको डाइलग, जुन डाइलग बोल्ने तरिका छ नि त्यो बब्बा लाग्यो सर। ए आमा डेन्जर बोलेकी छन् यार। उनले बोलेको डाइलग सुन्दाखेरि त होइन मलाई बाहुबलीको त्यो प्रभासको आमा छन् नि उनको हल्का फिल आयो होइन। त्यसै गरी यता केजिएफमा यसको आमा छन् नि हो उनको फिल आयो के, रकी भाइको आमा उनको फिल आयो के।
रकी भाइको
बाप्रे यार डेन्जर। यिनले पनि अब आमामा फाड्छिन् के।
है,
तपाईँलाई थाहा छ नि प्रायः जसो साउथ इन्डियन फिल्ममा होइन हिरो जस्तो छ नि त्यो अनुसारको आमा पनि हुनुपर्छ कि, आमा बबाल छैन भने त्यो फिल्म चल्दैन हो किन त?
हो
आमा डेन्जर हुनुपर्छ कि, डाइलग साइलग डेन्जर हानी आमा खुङखाड हुनुपर्छ, बल्ल त्यो फिल्म चल्छ कि, नत्र आमा अलिकति गतिलो भएन भने त्यो फिल्म चल्दैन।
चल्दैन हो
त्यस्तै जस्तो अब नेपाली फिल्ममा पनि डेन्जर अब आमा को हुँदैछन् भन्दा ऋचा शर्मा, उनले खतरनाक डाइलग बोलेकी छन् यार।
है।
उनले के बोलेकी छन् भन्दा होइन अब यो धरतीमा होइन युग पुरुषको जन्म हुँदैन जसले चाहिँ राक्षसहरूको घाँटी रेट्न सकोस्। ल हेर्नुहोस् बेसारा आमा बोल्छिन् कि होइन, पुरै तडपिएकी आमा। किन भन्दा एउटा यस्तो ठाउँ देखाइएको छ होइन जहाँ चाहिँ अन्याय अत्याचारीहरूले यति विरक्त बनाएका छन् त्यो ठाउँलाई पुरै रक्तपात नै मचाएका छन्।
न त्यहाँ बच्चाहरूले सुख पाएका छन्, न त्यहाँ ठुला बडाले सुख पाएका छन्, न कसैले सुख पाएका छन्। उनीहरूलाई मार्न चाहे मारेका छन्। अत्याचार यति धेरै गरेका छन् कि अत्याचारको जब सीमा भोरिन्छ नि होइन, अत्याचारको जब घैँटो भोरिन्छ नि, तब कसको जन्म हुन्छ? युग पुरुषको जन्म हुन्छ। त्यस्तै भनेकी छन् कसले भन्दा ऋचा शर्माले काली माताको मूर्तिको अगाडि।
काली माताको मूर्तिको अगाडि होइन,
र युग पुरुषको छन् त भन्दा समीर भट्ट। समीर भट्टको जन्म भइसकेपछि होइन अन्याय अत्याचारीहरूको भागाभाग हुन्छ, उनको छप्काइ हुन्छ, उनको कटाइ हुन्छ। समीर भट्टलाई देखाउनु बित्तिकै होइन action star,
action king
action king भनेर लेखेको आउँछ कि। त्यसपछि होइन उनले एउटा किक हान्छन् कि भिलेनहरूलाई, टक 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 पुरा उडेर दुईवटा खुट्टाले एकैचोटि दुईवटा डाकुलाई हानिदिन्छन् कि डेन्जर तरिकाले, तिनवटा डाकुलाई।
है, तिनवटा डाकुलाई।
भनेपछि त्यो बब्बाल छ है। त्यसपछि अनि हतियारले झ्याम्का झ्याम झ्याम्का झ्याम झ्याम्का झ्याम होइन हानेछन् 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 हान्छन् होइन। त्यसै गरी चलचित्रभित्र होइन एउटा नेता जस्तो होइन नेतागिरी भिलेनमा को छ भन्दा अर्पण थापा। अर्पण थापालाई पनि यो फिल्ममा बब्बाल लुक्समा देखिएको छ है। उनको पनि यस यो फिल्ममा होइन एकदमै भयङ्करै रोल छ जस्तो हो कि। त्यसै गरी यो सौगात मल्ल त हेर्नुहोस् त, आगो चट्ट लिएका छन् होइन, पछाडि मान्छे नै मान्छे छन्, पुरा योद्धा हुन्छ नि एक प्रकारले, उनी पनि योद्धै हुन्। मलाई लाग्छ यो फिल्ममा होइन उनी चाहिँ पक्का पनि समीर भट्टको दाई हुन्छन्, दुईजना दाजुभाइ हुन्छन्। चट्ट हेर्दाखेरि त्यस्तै लागेको छ होइन, दाजुभाइ हुन्छन्। र यो फिल्ममा होइन अब विराज भट्ट साँच्चै नै असली रूपमै पिता हुन्छन् कि जस्तो लाग्छ कि मलाई त। बुझ्नुभयो नि? मैले पहिला के सोचेको थिएँ भन्दा यो चलचित्रभित्र कतै सन्तोष सेन होइन समीर भट्टको पिता हुन्छन् कि भनेको थिएँ, तर सन्तोष सेन त पुरा राउटेको भेषमा छन्, पुरै यहाँ खोपडी सोपडी लाएर हिँडेका छन्।
के थाहा सौगात मल्ल पिता हुन् कि?
सौगात मल्ल पिता होइनन् होला, किन भन्दा त्यो फुटेको आँखा छ नि त्यो बच्चाको, त्यो फुटेको आँखा चाहिँ सौगात मल्लसँग मिल्न जान्छ, बुझ्नुभयो नि? त्यो हेर्दाखेरि चाहिँ मलाई पिता होइनन् कि जस्तो लाग्छ। अब त्यो सानो बच्चा चाहिँ समीर भट्ट नभएर यदि सौगात मल्लकै कहानी देखाएको नि हुनसक्छ त फेरि, होइन र? सौगात मल्ललाई सानैबाट देखाएको हुनसक्छ। त्यस्तो भयो भने फेरि सौगात मल्ल समीर भट्ट होइन बाउ छोरा हुन सक्छन्। अब कथा त यहाँ यस्तो छ कि यस्तो खालको कथा बलिउडमा पनि देख्न सकिन्न हामीले, सिर्फ साउथ इन्डियामा देख्न सकिन्छ। त्यो पनि अहिलेसम्म हेरेको फिल्ममा दुई तिनवटा फिल्ममा मात्रै देखियो कि एउटा चाहिँ केजिएफ रकी भाइ होइन, जुन चाहिँ एउटा फरक दुनियाँमा जान्छ नि, त्यहाँको पुरै जनताहरूलाई उचालेर यताउता गरेर गरुडालाई च्वाट्टै काट्छन् नि। ए आमा, गरुडालाई काट्दाखेरि त कसमकै रौँ ठाडो हुन्छ यार त्यो फिल्ममा। हो त्यस्तै हुन्छ कि अब यो फिल्ममा पनि। र सलार यस्तै यस्तै भाइब्स दिने खालको फिल्म छ चलचित्र बलिदान। चलचित्र बलिदानको टिजर हर कुराले उत्कृष्ट देखिएको छ कि बिजिएम होस् होइन, चाहे सिनेमाटोग्राफी होस् होइन, कलाकारहरूको अभिनय हेर्नुहोस्, कलाकारहरूको डायलग हेर्नुहोस्, ए आमा डेन्जर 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 डेन्जर, यहाँ त फाडिने सङ्केत देखियो होइन। र अन्तिममा समीर भट्टले एउटा डायलग बोल्छन् कि यो आमाले छोरा मात्रै होइन योद्धा पनि जन्माएकी छन्, जन्माएकी छन् भनेर भिलेनलाई बचाक्कै मुखमा हानिदिन्छन् कि। त्यति बेला त हल्का सहरिया ड्रेस पनि लगाएका हुन्छन् फेरि है, होइन र? मतलब उनी होइन पहिला हल्का गाउँमा ऊ हुन्छन् होला, पछि सहरमा गएर होइन अर्पण थापालाई घिसारेर आफ्नो गाउँमा ल्याउँछन् होला कि, त्यस्तो खालको योद्धा हुन्छन् होला उनी। त्यही भएर यो फिल्मको टिजरले त सर दिमाग हिलायो होइन। भनौँ न टिजर हेर्दाखेरि 5-6 चोटि नहेर्दासम्म त तपाईँले बुझ्दै बुझ्नुहुन्न टिजर, 6 चोटिमा बल्ल अलिअलि बुझ्नुहुन्छ, अनि 20 पटक 25 पटक हेरेपछि बल्ल यसको असली गुदी थाहा पाउनुहुन्छ, बुझ्नुभयो नि?
है।
मैले 25 चोटि हेरेँ, अब तपाईँहरूले पनि कमसेकम यसलाई 25-50 चोटि त हेर्नुहोस्, बल्ल यसको असली गुदी थाहा पाउनुहुनेछ। ओ my God, धमाका हुँदैछ, आगो हुँदैछ भन्दा फरक नपर्ला सर।
यस्तो सर, अनि टिजरमा तपाईँले यति प्रशंसा गर्नुभयो, के कमी कमजोरी भेट्नुभयो त?
यस्तो छ कि सर, अब कमी कमजोरी त के भन्ने हो र, यस्तो बबाल टिजर होइन नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म बनेकै छैन। तर पनि मैले एउटा खोजेको कुरा के हो भन्दा अब सौगात मल्लको पनि त्यस्तो अब डेन्जर लुक्समा देखाएको थियो नि त होइन, पुरा हतियार लिएर डेन्जर गरेको यस्तो गरेको फोटोहरू आएको थियो होइन। उनको पनि हल्का एउटा सानोतिनो लगभग 10 सेकेन्डको एक्सन यसो प्लस गरिदिएको भए बबाल हुन्थ्यो। उनको खासै एक्सन देखेन नि त होइन, टिजरमा खासै देखेन, फिल्ममा त होला होइन। अब त्यति भइदिएको भए अलिकति बबाल हुन्थ्यो कि भन्ने मलाई लागेको। अनि अर्को कुरा के हो भन्दा सन्तोष सेनले एकदमै खतरनाक टिजर निकालेका छन् है, तर थम्बनेल अलिकति यार थोरै अलिकति कमजोर हो कि थम्बनेल के सर? मलाई हल्का थम्बनेल चाहिँ कमजोर लाग्यो है, किन यस्तो हतार गरेर थम्बनेल त त्यो तुरुन्तै चेन्ज गर्नुपर्छ हो कि त? अलिकति थम्बनेल चाहिँ सामान्य भयो कि। यस्तो बबाल फिल्मको पहिला जुन पोस्टर निकालेको थियो नि त्यो पोस्टरहरू बबाल बबाल छ नि, त्योभन्दा त थम्बनेल अलिकति मलाई कमजोर लाग्यो। बाँकी त बबाल हो सर, एकदम धमाका हो, आगो हो, आँधी तुफान हो। समीर भट्टले दसैँमा आगो बाल्छन् भन्दा फरक नपर्ला सर।
अनि दसैँमा अब प्रतिस्पर्धीहरूको हालत के होला त?
यस्तो छ कि सर, अब दसैँमा होइन प्रतिस्पर्धीहरूको हालत के होला भन्दा पनि अहिले त हामीले चर्चा गरेका छौँ कसको भन्दा बलिदानको। अब अरू फिल्महरूको त टिजर आएको छैन होइन, अब केही पनि आएको छैन, केही पनि नहेरिकन अरू फिल्म यस्तो छ भनेर हामीले भन्न सक्ने अवस्था पनि छैन। तर एउटा कुरा के हो भन्दा दसैँमा बलिदानले फाड्छ कि, बलिदानले फाड्छ।
बलिदानले होइन नेपाल मात्रै होइन विश्व हल्लाउँछ कि, मैले अघि नै भने नि यो फिल्म होइन, यो फिल्मको हिन्दी भाषामा पनि टिजर आउँछ होला। अब कहिले आउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। अब हिन्दी भाषाको टिजर आइसकेपछि अझै बवाल होला है। र भारतमा पनि यसले हङ्गामा मचाउँछ। भारतमा पनि नेपाली फिल्मको जलवा भयङ्कर तरिकाले हामीले देख्न सकिन्छ, धुमधडाक हुन्छ। यो फिल्मले साँच्चै नै नेपालमा होइन 100 करोडको कलेक्सन गर्ने पक्का भएको छ चलचित्रको टिजर हेरिसकेपछि।
त्यस्तो है। अनि अन्त्यमा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त साँच्चै नै समीर भट्टको फिल्म बलिदानको टिजर बबाल लाग्यो कि लागेन? साँच्चै नै तपाईँहरूलाई टिजर बबाल लाग्यो भने कमेन्ट बक्समा गएर #बलिदान, #समीर भट्ट, #सौगात मल्ल भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.